गर्ने हो भने यो कुनको पेयर, यो र यो यसको पेयर थियो नि एक यहाँबाट आएको भने यसको ठाउँमा डाइरेक्टली यो लेख्न सकिन्थ्यो, यो लेख्न सकिन्थ्यो।
A cube plus सकिन्छ।
यो लेख्दाखेरि के आउने भयो भने 8x cube plus 27 y cube आयो। अर्को त्यस्तै योबाट पेयर हो, यो र यो पेयर बाँकी रह्यो, यो लेख्न सकिन्थ्यो हो 8x cube minus 27 y cube।
Minus
फेरि यहाँ कस्तो फर्म आइरहेछ थाहा छ? यसलाई ए माने होल इन्टायरली यसलाई ए मान्यो भने a plus b a minus b छ नि, ए स्क्वायर माइनस बी स्क्वायर हो नि।
A minus B
फेरि यो भनेको a square is 8x cube whole square minus 27 y cube whole square is equal to यो हुनेछ 64 x power.
whole square minus 27 y cube whole square 64 x 6
यो के हो?
3 into 2
x क्युबको होल स्क्वायर भनेको एक्स पावर 5 हो कि एक्स पावर 6 हो कि एक्स पावर 9 हो? यो
6
power to the power भयो भने multiply x power 6 minus 27 square 7 into 9 कति आउँछ?
multiply 5 5
यसो क्यालकुलेट गरेर 7 इन्टु 9 आउँछ कति आउँछ? 27 27 गरेर 729 हो। हेर फेरि मिस्टेक भयो भने म जिम्मेवार होइन, तिमीहरू जिम्मेवार हो।
y cube.
Y power 6 यो तर यसमा टाइम नलगाए पनि यत्तिकै छोडिदिनुपर्छ। आज अलिक सुरु भएको हुनाले म अगाडि जान्छु, तर पनि हामीले सर्ट क्वेसन पनि पढ्यौँ। यो लङ क्वेसन एटेम्प्ट भयो। एचसिएफ एलसिएम दुइटै निकाल्यौँ हामीले। यहाँ मैले 11वटा क्वेसनहरू म राखिदिन्छु। मैले अघि त्यहाँ लेखेँ नि, त्यहाँ राखिदिन्छु म। त्यहाँ राखिदिन्छु। यस्तै पजल मलाई परेको त यही हो। एउटा सब टपिक चाहिँ सक्नुपर्छ है एक दिन। पछाडि सकिँदैन नि, 3 महिना लाग्छ। भन्दा यो इक्जाम तिमीहरूको मङ्सिरतिर हुन्छ होला है, लिखित त तिहार पछाडि हुन्छ होला है। Okay student, this much for today. Have a good day.